सुन्दर बन्छ
प्रतिज्ञा कार्ड हामी टिप्दैछौँ है साथीहरू। यो चाहिँ प्रतिज्ञा कार्ड हो।
मार्ग मलाई देखाउनु, दिन दिन सिकाउनु, सदा हिँड्नलाई तपाईँको समयमा, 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 समयमा।
यहाँ वचनको पदहरू पढेको हुन्छ, वचनको खण्डहरू।
सब सुन्दर छन् तपाईँको
पहिला तिम्रो एउटा हुन्छ तिम्रो
समयमा, सब थोक सुन्दर बन्छ समयमा।
प्रसन्नको राख भरे राख हो र, त्यही पद पऱ्यो
मलाई देखाउनु,
त्यस्तै जस्तो लाग्यो।
हो।
दिन दिन
राख ल, रोमीको परेछ नि, राख ल।
पहिला रोमी पाएको चाहिँ जस्तै लाग्यो।
हो ल ल,
सदा हिँड्नलाई तपाईँको समयमा, समयमा, समयमा।
तपाईँको चाहिँ के परेछ अनि खुसी हो?
दामी हुन्छ, धन्यवाद छ।
खुसी हुनुभयो।
भाइहरूले टिप्नुहुन्छ होला, यता टिप्नुहोस्।
के पर्यो खुसी? ह्याप्पी?
अनि हामी सबैले सुनायो भने चाहिँ गाह्रो हुन्छ, पछिको सङ्गतिमा गर्न सक्नुहुन्छ।
आफैले आफै
दुईजनासम्मलाई म मौका दिन्छु, तपाईँले सुनाउन चाहनुभयो भने।
मिल्दैन अब त्यति छोरा, मिल्दैन, त्यस्तो गर्नुहुन्न, मिल्दैन।
ल, मेरो चाहिँ हितोपदेश 3:6 परेछ, सुन्दै गर्नुहोस् ल। हितोपदेश 3:6 लेखेको छ, सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा सोझा तुल्याइदिनु हुनेछ भन्ने चाहिँ हितोपदेश 3:6।
मेरो चाहिँ यो परेछ है साथीहरू।
अनि यसले चाहिँ मलाई अब सबै बाटोहरूमा आफूले गर्ने कार्यहरूमा चाहिँ मैले प्रभुलाई सम्झिने कुरा र उहाँले चाहिँ मेरो बाटोहरू चाहिँ असल बनाइदिनुहुन्छ भन्ने कुरा मलाई उत्साह दिन्छ है। दुईजनासम्मले कसैले सुनाउनुहुन्छ भने
हुन्छ,
रमेशलाई सुन्नुहोस् है, ए रमेश सुनाउनुहोस्।
सुन्नुहोस् है त सबैजनालाई फेरि पनि जय मसीह। मेरो यति उत्साहित नै छ मेरो पनि। यसै यहाँ सदा परेको छ, यसमा लेखिएको छ, तर जुन मानिसले मलाई आफ्नो शरण स्थान बनाउँछ त्यो चाहिँ देशको हकवाला हुनेछ र मेरो पवित्र पर्वतको अधिकारी हुनेछ।
मेन माइला के पर्यो?
ल, तपाईँले अब यो पछाडि आफ्नो नाम लेखेर 2026 भनेर लेख्नु भने 2026 को निम्ति तपाईँको लागि वचन हो है।
आएको छ नि त यहाँ हो यी बाघ यहाँ।
मेरा चाहिँ बाटो देखाएर
अनि यहाँ चाहिँ यसरी मलाई मजाको वचन आएको छ, उत्पत्ति 15:1, त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ।
यो चाहिँ फुल मलाई मनपर्ने।
आमेन भनेर ठुलो बाघ सहितको आएको छ।
मेन दामी आएछ, राम्रो आएछ। अँ राम्रो आएछ।
केही छैन रहनु भएन।
त्यहाँ बच्चाहरूको एउटा एउटा एउटा
अब दिदी सबैलाई गर्ने ल, एक दुईजनाले गरौँ न, बच्चाहरू एक दुईजना अनि दिदीबहिनी एक दुईजनामा गरौँ न।
लुइस पर्छ त्यसरी।
इङ्ग्लिसमा, इङ्ग्लिस नेपाली
सबैजनालाई मेरोमा रोमी 12:2 पढेको छ।
जय मसीह।
रोम 12:2।
ल पढ दुईटा
यस संसारको
ढाँचामा
ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो।
परिवर्तित हो। इङ्ग्लिसमा
Do not conform to the pattern of this world, but be transformed by the renewing of your mind.
यो किन आएको भने तिमी गेमतिर खेल्छौ नि, त्यो भएकोले अब संसारकोहरू खेल्छन् होइन, संसारको ढाँचामा नचल भनेको हो कि। इङ्ग्लिसमा बुझ्छौ नि त।
दिदी बहिनीबाट मिनाले पढ्ने हो कसले?
यो चाहिँ मम्मीको, मम्मी तिम्रो दोस्रो कोरिन्थी 12:9 हो है।
हो हो।
मेरो यहाँ हितोपदेश 3:6 लेखेको छ है, महादेव किनभने परमप्रभुले नै तेरो साहस
तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। र त्यसैको लगाउमा म पढ्न चाहेँ। यसपालि त मेरो धेरै राम्रो छ र सुन्नुहोस् है, यूहन्ना 10:28 यहाँ भनिएको छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्। आमेन। कति राम्रो कुरो।
नै के अरे जुटाइदिनु भएकोलाई अहिले साँच्चै यो समय है, साँच्चै यो यहाँ आउने हामी भेटघाट हुने भनेर हाम्रो त्यो सरसल्लाह योजना पनि केही पनि थिएन है। अनि के अरे बाहिरको लागि आउनुभएको थियो है, भोलिको लागि।
उठेर भन्नुहुन्छ जस्तो छ।
होइन, ठिकै छ, पर्दैन।
हो, उठेर हो नि।
सबैजनालाई जय मसीह, सबै नमस्कार।
नमस्कार, जय मसीह।
म अनि मेरो घरानाले परमेश्वरको सेवा गर्नेछु। यहोशू 24:15।
गरेन भने नि फेरि।
उत्पत्ति 28:14, हेर म तँसँग छु र जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु।
आमेन। मेरो भागमा चाहिँ दोस्रो कोरिन्थी 12:9 पढेको छ। कस्तो राम्रो पढेछ क्या, मलाई त एकदमै आनन्द लाग्यो। यहाँ यसरी लेखेको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्लभतामा नै सिद्ध छ। दुर्लभतामा दुर्लभ।
दुर्बलता के कमजोर।
Yet, who know that in all that we know
पढ न त।
that God works for the good of those who love Him.
आमेन। तपाईँले
तपाईँले
हामीले गर्ने खै?
अब तिमीले नाच्ने
बाँड्न सक्नुहुन्छ ल। अहिले हामी
एकछिन नाच्ने अरे, नाचिहाल्ने अरे। प्रशंसा।
नै, नभए नगर्ने, नगर्ने।
होइन, प्रशंसा
नभए नगर्ने भन्नुभएको होइन?
गर्ने भनेको नि।
गर्नु मिल्छ नि।
अँ, हुन्छ नि।
आशिषको समय छ, हामी सबैले 8:30 हुन चाहिँ, तर पनि म सक्दो चाँडो सकाउने प्रयास गर्छु। त्यसपछि हामी खाना खानेछौँ अनि खानापछि फेरि तपाईँहरूसँगै बसेर गोलो बसेर प्रार्थना गर्न, केही विषयहरूमा आफ्नो सेयरिङहरू गर्न पनि अघि पाएको प्रतिज्ञा कार्ड सुनाउन पनि सक्नुहुन्छ अनि सेयरिङहरू प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ ल। हामी चाहिँ फर्किन्छौँ होला। वचनमा एकछिन अलिकति ध्यान दिउँ, छोटो समय। यूहन्नाको सुसमाचार 15 अध्यायको 1बाट 17 पदसम्म आजको वचन छ। यूहन्ना 15 अध्यायको 1बाट 17 पदसम्म म सर पढिदिन्छु ल। साँचो दाखको बोट म हुँ, औ मेरा पिता किसान हुनुहुन्छ। ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाँट्नुहुन्छ, औ फल फल्ने हरेक हाँगालाई झन् बढ्ता फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई बोलेका वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा, त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। 6 पद, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र सुकिहाल्छ। औ मानिसहरूले तिनलाई बटुलेर कुल्ची सुकिहाल्छ, मिल्काइन्छ, बटुलेर आगोमा फालिदिन्छन् र ती सल्किहाल्छन्। तिमीहरू ममा रहौ र मेरा कुरा तिमीहरूमा रहे भने जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ। तिमीहरूले धेरै फल फलायौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। मेरा आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँका प्रेममा रहन्छु। 11 पद, मैले यी कुरा तिमीहरूलाई भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण भइजाओस्। मेरो आज्ञा यही हो कि तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु। आफ्नो प्राण मित्रहरूको लागि अर्पण गरिदिनुभन्दा बढ्ता प्रेम कसैको हुँदैन। जे जे म तिमीहरूलाई आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई दास भन्दिनँ, किनकि दासले त्यसका मालिकले के गर्दछ जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले तिमीहरूलाई सबै थाहा दिएको छु। 16 पद, मलाई तिमीहरूले रोजेनौ, तर मैले तिमीहरूलाई रोजेँ र तिमीहरू गएर फल फलाऊ औ तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। जे तिमीहरूले मेरो नाउँमा पितासँग मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। 17, यी कुरा म तिमीहरूलाई आज्ञा गर्दछु कि तिमीहरू आपसमा प्रेम गर। सबैले भन्नुहुन्छ आमेन।
ल 17वटा पद पढेँ मैले, यूहन्ना सुसमाचार 15:1बाट 17सम्म।
तिमीहरू पनि।
आजको शीर्षक छ ख्रीष्टमा रहनु चाहिँ फलदायी हुनु हो है। ख्रीष्टमा रहनु भनेको चाहिँ फलदायी हुनु हो। अब नयाँ वर्ष लाग्दै गर्दाखेरि हाम्रो यो वर्ष 2026 चाहिँ हाम्रो निम्ति फलदायी कसरी हुने भन्ने विषयमा हामीले बुझ्न चाहिँ आवश्यक छ। फलदायी भनेको इङ्ग्लिसमा फ्रुटफुल भनेको छ। फ्रुटफुल चाहिँ फलदायी, लाभकारी, फाइदाजनक, फलदार, फलीभूत, फलित, अव्यर्थ, यस्तो यस्तो अर्थ दिएको रहेछ। मलाई सबभन्दा मन परेको अर्थ चाहिँ अव्यर्थ, व्यर्थ नहुने कुरा। फलदायी भनेको चाहिँ व्यर्थको नहुने है। आउने वर्ष हामी नयाँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि हाम्रो जीवन कसरी व्यर्थको नबनाउने हैन, फलदायी कसरी बनाउने, अव्यर्थको कसरी नबनाउने भन्ने कुरा चाहिँ हामीलाई आजको वचनबाट उत्साह मिलोस् भन्ने मेरो उद्देश्य हो है। ख्रीष्टमा रहनु भनेको चाहिँ फलदायी हुनु, फलदायी जीवन जिउनु चाहिँ ख्रीष्टमा रहनु हो। यो चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभन्दा अगाडि दिनुभएको शिक्षा हो। तपाईँले हेर्नुभयो भने एनएनआरबी भर्सनमा सबै रातो रेडमा तपाईँले देख्नुहुन्छ। अनि यो चाहिँ येशू ख्रीष्टले क्रुसमा जानुभन्दा अगाडि शिक्षा दिनुभएको कुरा है। अनि अत्यन्तै गहिरो शिक्षा छ यो, अनि जीवन परिवर्तन गर्ने खालको पनि हो। यहाँ चाहिँ दाखको बोटसँग एउटा दृष्टान्त, दाखको बोटको दृष्टान्तद्वारा है येशूले सिकाउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भने दाखको बोट चाहिँ मेन बोट हुन्छ भनेदेखि हाँगाहरू चाहिँ बोटमा रहेको हुन्छ है। अब यहाँबाट चाहिँ ख्रीष्टसँगको जीवित सम्बन्ध बिना चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ सम्भव छैन हैन। हाम्रो नयाँ वर्षमा चाहिँ हामीले ख्रीष्टसँग कस्तो सम्बन्ध बनाउँछौँ, अझै बलियो सम्बन्ध बनाउने कुरा चाहिँ हामीलाई योबाट उत्साह दिन्छ। तब मात्र हामी फलदायी जीवन जिउन सक्छौँ। विशेष गरी यहाँ प्रश्न के हुन्छ भने ख्रीष्टमा रहनु भनेको के हो भन्ने कुरा एउटा हो भने अर्को चाहिँ फलदायी जीवन कस्तो हुन्छ अनि ख्रीष्टमा बस्नेहरूलाई के आज्ञा दिइएको छ भन्ने कुरा, तीनवटा कुरा चाहिँ विशेष हो यहाँ है। ख्रीष्टमा रहनु भनेको के हो, फलदायी जीवन कस्तो हुन्छ अनि ख्रीष्टमा बस्नेहरूले के आज्ञा गरिएको छ भन्ने कुरा चाहिँ 1देखि 3 पदमा हेऱ्यो भने चाहिँ साँचो दाखको बोट र हाँगाहरू भनेको छ। अब यहाँनिर हेर्दाखेरि 1को 3 सम्म हेऱ्यो भने दाखको बोट म हुँ, मेरा पिता किसान हुन्छ, ममा नफल्ने हरेक हाँगालाई चाहिँ उहाँले छाट्नुहुन्छ अथवा छिमल्नुहुन्छ, फल फल्ने हरेक हाँगालाई झन् बढ्ता फल फलोस्।
मलाई पनि थोरै थोरै चाख्नु पऱ्यो, थोरै थोरै।
आज चाहिँ ज्याक्सलाई खुसी पार्नु पर्यो।
अलु भयो भयो।
राजेन्द्र चाहिँ कस्तो भने म बिना एकछिन नसक्ने मान्छे हो होइन। एक दिन गएन भने फोन गरेन भने कहाँ हराएको हो भन्ने, अब बस भनेको बस्छु नि भनेको फोन।
साथीहरू, अब खानाको टाइम भयो होइन। लोकल कुखुरा हामीले चर्चमा काटेका थियौँ, हाम्रो भाइहरूले खाना बनाउनु भएको थियो, ज्वाइँ साहबहरूले। अनि लोकल कुखुरासँग मात्रै हामीले तातो तातो सुपमा खाना खायौँ। त्यति मात्रै खाने हामीले निर्णय गऱ्यौँ। अनि तरकारी यताउति नखाने भनेर है। अनि सबैलाई जाडो थियो नि त, अनि फेरि मण्डलीमा सबैजनालाई सङ्गति बस्नु थियो। अनि पाकेपछि त मैले त गुवाम कि गुवाम दिए भोक लागिरहेको, फेरि ठिक्क मलाई के मेरो ज्वाइँले मलाई सिम्पल धेरै तेल नलाइकन एकदमै मलाई खानु हुने मिठो बनाइदिनु भएको थियो। मैले त गुवाम कि गुवाम दिएँ, यताउति नहेरिकन आफ्नो भागतिर मात्रै हेरेर गुवाम गुवाम दिएँ है साथीहरू। सबैले खाइराख्नु भएको थियो अनि मैले पनि खान थालेँ। अनि अघि नै बच्चाहरूलाई चाहिँ खुवाइसकेको थिएँ। मिठो थियो साथीहरू। आजको हाम्रो एकदमै खाना एकदमै हेल्दी थियो है साथीहरू, एकदमै मिठो लागेको। अनि म चाहिँ फेरि खाँदाखेरि चलपल चलपल कसैलाई पुग्यो कि पुगेन, मैले मात्र खाइरहेको छु जस्तो लाग्छ र मैले पनि यताउति फेरि खोर्सानी घरि दिन्छु घरि मेरो यो मासु त्यहाँनिर मलाई मात्रै पकाउनु भएको थियो नि त। अनि यो खानु चाख्नु भन्दै दिइराखेको थिएँ कि मैले चाहिँ। अनि गुवाम कि गुवाम दिइराखेको थिएँ मैले। एक थाल भात खाइदिएँ मैले हिजो। अनि खाना पनि मिठो थियो, बासमती चामलको मिठो मिठो बास्नादार थियो है। मिठो भएर खाएछु तातो तातो जाडोमा तातो तातो सुपसँग खाना खाइरहेको छौँ साथीहरू।
अनि यो भिडियोहरू तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। यो अन्तिम भिडियो हो। यो खानापछि हामी अन्तिम त होइन, खानापछि फेरि प्रार्थना अर्को सेसन थियो। हामी चाहिँ बस्न पाएनौँ किनभने टाढा थियो नि त साथीहरू। अनि हामी आउने भनेर हामी चाहिँ निर्णय गरेको थियौँ। अनि छिटो छिटो खाना खाएर 10 बज्न लागिसकेको थियो। हामी त्यहाँदेखि 10:30 बजी, टक्क 10:30 बजी हिँड्यौँ। मिलेको थियो है साथीहरू। अनि बनाउने मेरो भाइहरूलाई, मेरो नन्द ज्वाइँहरू म ज्वाइँ नै भन्छु। अनि भाइ ज्वाइँ जे भने पनि एउटै जस्तो लाग्छ। अब मेरो श्रीमानहरूले सबैले ज्वाइँ ज्वाइँ भन्दा मेरो मन ज्वाइँ आउँछ है, तर मेरो भाइहरू साइनोले भाइ भन्नुपर्छ। उहाँहरूले खाना चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि मण्डलीमा। अनि हाम्रो मण्डलीमा चाहिँ सबै आशिषित छौँ कि, किनभने खाना बनाउने 101 हुनुहुन्छ। अनि खाना बनाएर खाने पनि हामी 101 नै छौँ। अनि भाँडा धुने पनि जनहरू सबैले धुनुहुन्छ। अनि हाम्रो मण्डलीमा चाहिँ त्यस्तो कहिले पनि जुठो भाँडा यति थुप्रिने चाहिँ बानी छैन है साथीहरू। तपाईँहरूको मण्डलीमा के छ कसो छ है। अनि मैले पहिला गरेको मण्डलीमा पनि भाँडा चाहिँ थुप्रिने गरेको थियो, किरासरी लगाइराखेको त्यो भाँडाहरू मैले धोएको जस अझै पनि याद छ। तर म त्यस्तो खुसी छु, त्यो कुराबाट मलाई सिकाइ भएको छ। अनि हाम्रो मण्डलीमा त्यो जे सिकेर होला मैले मण्डलीमा चाहिँ जुठो भाँडा राख्नु नराख्ने है भनेर भन्छु। अनि म पनि धुन्छु, सबै सघाउँछु मैले पनि भाइ बहिनीहरूलाई। उहाँहरूले मात्रै गर्ने होइन, म पनि गर्ने हो भनेर म पनि गर्छु साथीहरू। एकदमै आश। अनि साथीहरू, तपाईँहरूले तपाईँहरूको चर्चमा तपाईँहरूले प्रतिज्ञा कार्ड लिनुभयो कि लिनु भएन? मलाई चाहिँ यो प्रतिज्ञा कार्ड लिनु यस्तो राम्रो लाग्छ कि, यस्तो आशिषित लाग्छ कि मलाई वर्षभरि परमेश्वरले दिनुभएको आशिष लाग्छ कि यो चाहिँ। अनि कस्तो प्रतिज्ञा कार्ड पनि ठिक्क ठिक्क मिल्छ क्या फेरि। अनि यो चाहिँ हाम्रो मेरो यो सुरुको यो मेरो बुढोको अनि मेरो अनि छोराको अनि छोरीको परिरहेको थियो। एकदमै राम्रो लाग्छ मलाई त, धेरै आशिष लाग्छ यो प्रतिज्ञा कार्ड चाहिँ साथीहरू। यो भिडियो देखाउँदै तपाईँहरूसँग म बाई बाई गर्न चाहन्छु साथीहरू। आजको यो भ्लगहरू हेरेर सल्लाह सुझाव दिनुहोला है साथीहरू। हुन्छ, तपाईँहरूलाई प्रभुले धेरै आशीर्वाद दिनुभएको होस् यो वर्ष। अनि तपाईँहरूले सोचेको, तपाईँले गरेको, मागेको सबै प्रभुले दिनुभएको होस् र लामो आयु दिनुभएको सबैजनालाई। ल हुन्छ साथीहरू, बाई बाई।